2 वर्षभन्दा बढी समय विदेशमा बसेका नेपाली अर्थात् गैरआवासीय नेपाली, तिनै गैरआवासीय नेपालीको कुम्भ मेला यति बेला सङ्घारमा छ। आगामी 14 तारिक अर्थात् शनिबारदेखि एनआरएनएको आठौँ विश्व सम्मेलन तथा अधिवेशन राजधानीमा सुरु हुँदैछ। आठौँ सम्मेलनले आगामी 2 वर्षका लागि नयाँ नेतृत्व समेत चुन्ने भएकाले विदेशमा बस्ने एनआरएनहरू यति बेला राजधानीका तारे होटलमा व्यस्त छन्। कोही उम्मेदवारी घोषणा गर्न, कोही आफ्नो पक्षमा माहौल बनाउन त कोही अरूका निम्ति भोट मागिदिन। एनआरएनमा आफ्नो लामो समय खर्चेका अमेरिका क्षेत्रीय उपसंयोजक हुन् एसी शेर्पा, जसले आगामी कार्यकालका लागि अमेरिका क्षेत्रीय संयोजकमा उम्मेदवारी घोषणा गरेका छन्।
गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय परिषदमा मैले एउटा आइसिसीको एउटा टास्क फोर्सदेखि काम गर्दै आएको हो। टास्क फोर्सबाट आइसिसी सदस्य पनि काम गरेँ और आइसिसी सदस्यबाट डिआरसी हो मेरो अहिलेको पोजिसन। र डिआरसीबाट आरसी जानुको लागि अब एसी शेर्पाको योगदान कति छ, आर्थिक, भौतिक, सामाजिक सेवामा हिजो आज भोलिसम्म कति हुन्छ भन्ने यो गैर आवासीय नेपाली सङ्घलाई पनि थाहा भएको कुरा हो र सम्पूर्ण साथीहरूले पनि यो अनुभव भएकै कुरा हो। त्यही कारणले गर्दाखेरि अब मलाई चाहिँ एउटा यो संस्थामा बसेर काम गरेर यो संस्थाको माया पनि छ र यो संस्थामा चाहिँ मैले भोलि पनि केही गर्नु सक्छ भन्ने कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यो संस्थाको लागि चाहिँ आफ्नो यो आरसी पोजिसनको लागि स्टेप अनुसार आएको कारणले गर्दाखेरि मैले चाहिँ यो आरसीको पोजिसनलाई मैले नाम दिनु आवश्यक छ।
अमेरिका क्षेत्रीय संयोजकका उम्मेदवार शेर्पा एनआरएनएका हरेक गतिविधिमा देखिने व्यक्ति हुन्। अझ भन्दा एसी शेर्पा पदका लागि भन्दा पनि एनआरएनएमा योगदान दिन आएका व्यक्ति हुन्।
यो संस्थामा मैले एकदम इमान्दार पूर्वकले जुन ठाउँमा जे चाहिन्छ र जतिखेर चाहिन्छ, नेपाललाई हिजो भूकम्प आओस्, बाढी पीडित आओस्, या त बिल्डिङको एनआरएनको बिल्डिङमा होस्, या त लापरको प्रोजेक्टमा होस्, या त सानोतिनो कुरा चाहिँ एउटा इमर्जेन्सीकै कुरामा होस्, म एसी शेर्पा जहिले पनि नाम जोडेर आएको छ। एसी शेर्पा पदको लागि लडेको होइन। एसी शेर्पा ग्रासरुटमा गएर चाहिँ कुनै पनि व्यक्तित्वकोमा यतिजना डेलिगेसन छ, एसी शेर्पालाई चाहिँ हराउनु पर्छ अथवा जिताउनु पर्छ भन्नेको कुरा होइन कि ग्रासरुटमा जुन पर्सनल एकाएक व्यक्तिको मनमा एसी शेर्पा जस्तो मान्छे, काम गर्ने मान्छे पाउँदैन भनेर उनीहरूलाई थाहा भएकै कुरा हो।
ठुलो राज्य भएको अमेरिकामा एउटै एनसिसीले हेर्दै आएकोमा अब कम्तीमा चारवटा क्षेत्रीय एनसिसी बनाउनु पर्ने एजेन्डा शेर्पाले उठाएका छन्।
एनआरएन एनसिसी युएसएकै मेम्बरसिप जम्मा लगभग 17,000 समथिङ मेम्बर छन् भनेदेखि अब क्यानाडामा हेऱ्यो भने 2690 मेम्बर छन् भनेदेखि अब यो क्षेत्रमा यसरी हेर्दाखेरि हामीलाई आवश्यक पर्ने कुरा नम्बर 1 के भन्छ भने म युरोपमा हेऱ्यो भने युरोपियन कन्ट्रीमा 27वटा एनसिसी छन् भनेदेखि अमेरिकामा मात्र 50वटा स्टेटमा हेऱ्यो भने एउटा एनसिसीले थेकिरहेको छ। गर्दाखेरि आवश्यक पर्ने कुराहरू एनआरएन एनसिसी अमेरिकाकै एउटा अमेरिकाको क्षेत्रमा चारवटा जति हुनुपर्ने आवश्यक छ, एउटा कुरा त्यो हो। नम्बर 2, क्यानाडामा हामीले हिजोसम्म 1200 मेम्बर पुग्नु गाह्रो छ भने आज 2600 डबल भएर आएको छ। त्यो एउटा मैले पनि एउटा एकदम लागिरहेको छ। र क्यानाडा पनि अहिले संसारको एउटा ठुलो देश हो। त्यस कुरामा नेपालीहरू विश्वमा त्यो नेपाल क्यानाडाको ठाउँमा धेरै नेपालीहरू छरेर बसेको छ। त्यो नेपालीहरूलाई कसरी समालेर ल्याउने र एनआरएनलाई कसरी बलियो भने एउटा फेरि एनआरएनको अर्को कुरा के हो भने क्वान्टिटी होइन क्वालिटीको कुरा छ। क्वालिटीमा एनआरएनपट्टि भोलि गएर चुनावमा आएर एउटा पदको लागि के गरेर कमाउनु आउने व्यक्तिहरू पनि छन्, तर दिने व्यक्ति चाहियो। नेपालको लागि नेपाली, नेपालीको लागि नेपाली भन्ने एउटा नारा छन्। त्यो नाराको लागि त्यो चाहिँ अब एउटा ट्याग लाइनमा लिएर चाहिँ काम गर्ने मान्छे चाहियो कि नेपालीको लागि नेपाली भनेपछि हामीले दिनु सक्नु पनि चाहियो र समाजमा गएर काम गर्नु सक्नु चाहियो, नेपालीको लागि लिनु जाने खालको मान्छे चाहियो।
सन् 2010 देखि गैर आवासीय नेपाली सङ्घको अन्तर्राष्ट्रिय समन्वय परिषदमा अमेरिकाले उपस्थिति जनाउन नसकेकाले अमेरिका पछि परेको भन्दै शेर्पा अब अमेरिकाको प्रतिनिधित्व अन्तर्राष्ट्रिय समितिमा हुनुपर्ने भन्दै आफूले उम्मेदवारी दिएको भन्छन्।
2010देखि उहाँको कार्यकालदेखि हाम्रो अमेरिका आइएसमा प्रतिनिधित्व गर्नु सकेको छैन। यो हामी आफैको एउटा ठुलो कमजोर हो। त्यो कमजोरले गर्दाखेरि नेपालमा लगानी वितरण गर्ने भन्ने कुरा अब कस्तो भने हाम्रो अहिलेको अध्यक्ष सेज गले जस्तो, भुवन भट्ट जस्तो, कुमार पन्त जस्तो आइएसमा बस्नुहुन्छ। अब तपाईँ हामी एउटा कार्यालयमा गयो भने पहिला नै त्यो कार्यालयको सबभन्दा पहिलो प्रतिनिधिलाई समाउने कि तलमुनिबाट समाउने, त्यो एउटा कुरा हुन्छ। गर्दाखेरि अहिले हामी आइएसभित्र बसेर केही पनि निर्णय गर्न सकेन र त्यो आइएसमा भागै लिन सकेन र त्यो कुरा पनि आइएसको गल्ती होइन, हामी अमेरिकाको क्षेत्रको गल्ती हो। किनभने राजनीति हो। एउटा नन प्रफिट अर्गनाइजेसनमा बसेर कुनै पनि प्रफिटमा त्यो अर्गनाइजेसन बसेपछि non political, non discrimination, non religion भनेर काम गर्छ। तर यसमा धेरै पोलिटिकल पनि भएको छ, नन रिलिजनको पनि कुरा भएको छ। धेरै कुराले गर्दाखेरि हामीभित्र नै बाँडिरहेको छ। त्यो बाँडेको कुराले गर्दाखेरि आज हामीले आइएसमा प्रतिनिधित्व पनि गर्नु सकेन र विदेशको लगानीलाई पनि वितरण गर्नु सकेन। नेपाल टेलिभिजन मार्फत नै म तपाईँहरूलाई चाहिँ मेरो एउटा उम्मेदवार आरसीको लागि मैले घोषणा गरेको छु। म भोलि पनि तपाईँहरूसँग हुन्छु र मेरो कामको लागि चाहिँ तपाईँहरूले मान्यता राखेर र म हिजो जस्तै अब बाढी पीडितमा होस्, भूकम्पमा होस्, एनआरएनको बिल्डिङको लागि होस्, जेको लागि म छु र यसको लागि तपाईँहरूले मूल्याङ्कन गरेर मलाई चाहिँ यसपालि आरसी पोजिसनमा अमेरिका क्षेत्रबाट जिताउँछ भन्ने म आशा राखेर म एकदमै 110% कन्फिडेन्टली लडिरहेको छु र तपाईँ मेरो साथमा हुनुहोस्, म तपाईँको साथमा भोलि पनि हुन्छु। Thank you.
Thank you. अन्त्यमा एउटा जस्तो एनआरएनको यो आठौँ विश्व।